कहिलेकाहीँ कर्मचारीकै रिफरेन्स लिएर समाचार बन्छ नि। उदाहरणको लागि कार्यालयकै एकजना कर्मचारीको अनुसार कार्यालयमा बेतिथि छ, भ्रष्टाचारी छ र बिचौलियाको रजगज छ। एकजना कर्मचारीको अनुसार कर्मचारीको नाम लेखिएको छ भने पनि त्यहाँ ब्राकेटमा नाम परिवर्तन, अब पहिचान खुलेन। एकजना कर्मचारी, त्यो कर्मचारी को हो थाहा छैन, त्यो कर्मचारीले चाहिँ कार्यालयमा बिजोग छ भनेर भन्यो। अब यो न्युज पत्याउने कि नपत्याउने? सरकारी कर्मचारीको यसरी रिफरेन्स दिँदाखेरि नाम खुलाउनु पर्ने बाध्यकारी नियम लिएर आउनुपर्छ। र यदि त्यो पोल्ने मान्छेको, त्यो भन्ने मान्छेको नाम खुलाउन नमिल्ने भए उसले को कसको नाम पोल्यो, बिचौलियाको नाम के हो, त्यो बिचौलियाको नामसहित छापे भयो नि त। उसको नाम नखुलाउनु भए त ऊ त सेफ भयो। एकजना कर्मचारी अनुसार उसले पोलेका नाम खुलायो भयो नि त बिचौलियाको। यसरी आएका समाचारहरू पत्याउने कि नपत्याउने? अब मैले पनि लेखिदिए भयो, एउटा कुनै मन्त्रालयको कर्मचारी अनुसार यस्तो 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 छ, कुन कर्मचारी हो थाहा छैन। अब बेतिथि छ भने बेतिथि कसले गरे पनि थाहा छैन, बिचौलियाको रजगज छ, बिचौलियाको नाम के हो त थाहा छैन। कि त पत्रकारले त्यो एकजना कर्मचारीले स्टेटमेन्ट दियो यो बिचौलिया हो भनेर, त्यसपछि स्टिङ अपरेसन गरेर हुन्छ, उसलाई सूक्ष्म रूपमा फलो गरेर हुन्छ, अथवा अन्य कुनै प्रक्रियाबाट कानुनकै सहयोग लिएर उसका गतिविधिलाई नजर गरेर हेरेर कि त पक्का पक्की रिपोर्ट लिएर आउनु पर्यो। नत्र भने एकजना कर्मचारीको अनुसार भ्रष्टाचार छ, यहाँ बिचौलिया छ, यहाँनिर बेतिथि छ, सक्यो समाचार। कसले गर्यो चाहिँ नभन्ने। अनि एकजना कर्मचारी चाहिँ को हो त? कहिलेकाहीँ एकजना उच्च कर्मचारी अनुसार भने हुन्छ, अब को हो उच्च कर्मचारी? न यता अधुरो पुरा न्युज छ, न यता पुरा न्युज छ। कि त उसको नाम बचाएको किन? त्यो एकजना कर्मचारीको नाम किन बचाएको, अर्कोको नाम नखोल्ने भए? यता पनि नाम छैन, यता पनि नाम छैन, तर समाचार पुरा छ। यस्तो समाचार पत्याउने कि नपत्याउने? सो यो एकजना कर्मचारी जुन छ र उसका अनुसार जे छ, कि यताको नाम खोलिदियो, कि बेतिथि गर्ने, भ्रष्टाचार गर्ने बिचौलियाको नाम खोलिदियो, कि त उसकै नाम खोलिदियो। नाम कसैको खुल्या छैन, तर त्यहाँभित्र कथै कथा छ। यो त पत्याउन मुस्किल हुन्छ। अनि पत्याउनेले पत्याइन्छ, समाचार बिकेकै छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो एकजना कर्मचारीको समाचार चाहिँ आउनुपर्छ। बरु यसरी आफ्नो कार्यालयमै भएको व्यतिथिहरूको बारेमा बोलिदिनेलाई छुट्टै प्रोटेक्सनको एक्ट पनि ल्याए भयो। बरु जसले आफ्नो कार्यालयको बारेमा चाहिँ व्यतिथिको बारेमा खुलेर बोल्छ उसलाई पनि केही प्रोटेक्सन रिवार्डको बरु व्यवस्था गर्नुपर्छ सरकारले। तर एकजना कर्मचारीको एउटा कथा जहाँ गन्जा गोल छ, न यताको नाम छ न उताको नाम छ, यो चाहिँ भएन, पत्याउन मुस्किल हुन्छ।